सेवाशाला भनेको अतिथि सत्कारमा स्थिति गत्यात्मक प्रगति हो के। स्थिति गत्यात्मक प्रगति भनेको हाम्रो स्थितिलाई हामी बरकरार राख्छौँ। सेवाको अर्थ के हो, सेवाको परिभाषा के हो, सेवाको अवधारणा कहाँबाट आउँछ भन्ने कुरा हाम्रोबाट राख्छौँ। सँगसँगै यत्रो मोडर्न जमानामा हामीले चाहिँ कस्ता चिजहरू प्रयोग गर्नुपर्ने हो, टेक्नोलोजिकल एडभान्समेन्ट यहाँ हुनुपर्ने हो कि होइन, एआईको चिजहरू आउनुपर्ने हो कि होइन, यो सबै चिज हुन्छ। हामी सामाजिक सञ्जालमा हुन्छौँ कि हुँदैनौँ? हुन्छौँ। त्यही हुनाले यो त मेथोडोलोजी हो नि, हो यो कुरालाई आत्मसात गर्छौँ। बडो गहिरो जग चाहिँ अतिथि सत्कारको हाम्रो मौलिकमा चाहिँ छ। तर फरक कुरा के रहेछ भने त्यो मौलिक जग हुन्छ नि, हो त्यो जगमा हामीले चाहिँ घर नै हालिएको रहेनछौँ के। कृष्ण यजुर्वेदीय शाखाको तैत्तिरीय उपनिषदको भृगुवल्ली अनुसारको 10औं अनुवाकमा चाहिँ त्यहाँ पितृदेवो भव, मातृदेवो भव, आचार्य देवो भव र अन्त्यमा चाहिँ अतिथि देवो भव भनिन्छ भने त्यत्रो त्यो प्रमाण त्यहाँ छ हाम्रो लागि। सेवाशाला अथवा नेपालको मौलिक दृष्टिकोण राख्ने मान्छेलाई यदि हेर्ने हो भने संसारको त आधा जनसङ्ख्या हाम्रो कब्जामा हो नि। एकातिर भारत र एकातिर चीन गर्ने हो भने संसारको आधा जनसङ्ख्या हाम्रो कब्जामा हो। हामीले बस त्यो चिज दिन सक्नुपर्ने स्थितिको निर्माण गर्नुपर्नेछ, होइन? भनिसकेपछि आज नेपाललाई अर्को पक्ष, एउटा यो पक्ष हामीसँग पर्याप्त मात्रामा बजार छ भन्ने सेन्समा, अर्को मात्रामा हेरौँ, भारतको सांस्कृतिक जो एउटा विरासत छ नि त्यो र चीन भनिने र तिब्बत चीन भनिनेको सांस्कृतिक जो विरासत छ नि, जो चाहिँ संसारकै आधा जनसङ्ख्या हुन्, त्योमा त्यसको मूल जरो भन्छ नि, जरो किलो के हो, त्यो भनेको नेपाल नभई हुन्छ र? संसारको आधा जनसङ्ख्या नेपालमा टेक्न कुनै दुविधा छैन र संसारको जनसङ्ख्या आधा जनसङ्ख्या हाम्रोमा आउनुपर्ने बाध्यता सिर्जना गर्नुपर्छ। सेवाशाला भन्ने नेपालमा जताकतै अर्को एउटा क्याटेगोरिज पनि हुनुपर्छ। अझ सरकारी पक्षले त मानिदिँदाखेरि के नेपालको आफ्नो मौलिक भावनाले उसलाई करमा पनि हेरफेर गर्नुपर्ने, उसको सेवा सुविधामा पनि हेरफेर गर्नुपर्ने, योसम्म चाहिँ हामी मागहरू हाम्रो त विचारधारादेखि पनि बडो पक्को, हाम्रो आफ्नै मौलिक र यता आयुर्वेदबाट पनि एकदम सूक्ष्म शरीरको चाहिँ व्याख्या गर्ने र सारा हामीले जे खान्छौँ त्यसको पनि पूर्ण व्याख्या भनौँ न, केसँग के खाने, कति बेलासँग के नखाने, कति बेला खाने, कति बेला नखाने, सबै चिज भावनाले र सुत्दा पनि कस्तो एनर्जी, कता फर्केर सुत्ने होइन, कहाँ सुत्ने, कुन तल्लामा सुत्ने, कता फर्केर सुत्ने होइन, यावत वास्तुको चिजको पनि ठुलो विज्ञान त्यहाँ भए हुनाले यो त्रिआयाम चिजले सारा संसारका मान्छेलाई होइन खुसी, सुखी, रमाइलो, एकदम ऊर्जावान बनाइराख्छ। यो चाहिँ त्यो स्कोप हो कि यो सेवाशालाको।
प्रकाश श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब तपाईँ जरो किलो पार्टीको महासचिव पनि हुनुहुन्छ होइन?
हजुर।
अब सँगसँगै युवा व्यवसायीको रूपमा पनि आफ्नो नाम बनाइसक्नु भएको छ। तपाईँले उठाउँदै गरेका विषयहरूमा यो सेवाशाला पनि सुनियो होइन? सेवाशाला अलि अपरिचित शब्द जस्तो लाग्छ कि होइन नेपाली जनतालाई, हाम्रा दर्शकहरूलाई यो सेवाशाला भनेको के हो ठ्याक्कै त्यो बुझाइदिनुहोस् न।
हजुरले भनेको जस्तै अपरिचित शब्द चाहिँ हो अथवा शब्द चाहिँ नयाँ भयो, तर मेथड चाहिँ पुरानै हो फेरि। जस्तो सेवा गर्नको लागि बनाइएको शाला भन्ने अर्थमा, जस्तै पाठ गर्नको लागि बनाइएको शाला पाठशाला, यज्ञ गर्नको लागि बनाइएको शाला यज्ञशाला, धर्म गर्नको लागि बनाइएको शाला धर्मशाला भनेको जस्तै यो चाहिँ सेवा गर्नको लागि बनाइएको शाला हो। अब यो ठ्याक्कै सेवाशाला के हो भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ भने यो चाहिँ एउटा ठाउँ हो, एउटा घर हो अथवा एउटा उद्यम हो। यहाँ चाहिँ खानलाई, बस्नलाई, पिउनलाई, यात्रुहरूलाई अथवा आगन्तुकहरूलाई, पाहुनालाई, हाम्रो लागि अतिथिलाई भनौँ होइन, स्वागत सत्कार चाहिँ गरिन्छ। अब यस्तो स्वागत सत्कार नेपालमा नभएको भने होइन। जस्तो हेऱ्यौँ भने होटलले, लजले, गेस्ट हाउसले, रिजोर्ट्सहरूले, थुप्रा थुप्रा अझ इन्टरनेसनल फ्रेन्चाइज होटलले, चेन होटलहरूले दिइ नै रहेको चाहिँ हो। तर यसको मूलमा जाने हो भने जति पनि अहिलेसम्म जति पनि हस्पिटालिटीको एउटा फर्महरू, हस्पिटालिटी इन्डस्ट्री भनेर भन्छौँ, त्यो सबै हाम्रो मौलिकतामा आधारित रहेन। नरहेको कारणले अब हाम्रोमा मौलिकता के के छ त, त्यसकोमा आधारित आतिथ्य सत्कारको मौलिक पक्ष के हो र त्यो पक्षको आधारमा हामीले कस्ता खालका एउटा जागरण भनौँ न, इन्भेन्सन एन्ड इनोभेसन्स ल्याउन सक्छौँ भन्ने सन्दर्भमा यो सेवाशालाको जन्म भयो। अब यो जन्मिँदै गर्दा कस्तो भने सेवा सुविधाहरू उस्तै उस्तै होटल जस्तै मानिए पनि यसको चाहिँ त्यो एउटा पाहुना गेस्टलाई हेर्ने र एउटा आतिथ्यलाई हेर्ने चाहिँ दृष्टिकोण अलिक फरक फरक हुन्छ के। किन हुन्छ भने पश्चिममा चाहिँ गेस्ट भनेर चाहिँ जो हस्पिटालिटीको सुरुवात भयो त्यो फरक सन्दर्भमा भयो। हाम्रो चाहिँ जो अतिथि भनेर भनिन्छ, हाम्रो त यता पुरा हाम्रो शास्त्रमा पनि अतिथिलाई चाहिँ बरु भगवान सरह मान्नु भनेर जो होइन भनिया छ, त्यसको फेरि अलग सन्दर्भ छ के। हामी चाहिँ यो सन्दर्भलाई अहिले उठाउँ भन्ने हो।
अतिथि देवो भव भन्छ होइन, यो कति मिल्छ सेवाशालासँग?
अतिथि देवो भव मिल्ने होइन, त्यही जगमै सुरुवात भएको हो। जस्तो म जस्तो एउटा प्रसङ्ग छ, म 2009 मा होटल म्यानेजमेन्ट पढ्न सुरु गरिसकेपछि लगभग लगभग 7-8 सेमेस्टरतिर चाहिँ मलाई चाहिँ एकदम कौतूहलता लागिरहेको कि हजुरले भने जस्तै एकदम त्यहाँ होटल म्यानेजमेन्ट पढ्ने बेला कुनै पनि नेपालको सन्दर्भ चाहिँ त्यहाँ पढिँदैन के, कुनै पनि पढिँदैन, चाहे त्यो फुड प्रोडक्सनमा होस्, चाहे त्यो हामीलाई हाम्रो त्यो हाउसकिपिङतिर अन्तर्गत होस्, कुनै पनि चिज त्यहाँ पढिँदैन नेपालमै होटल म्यानेजमेन्ट पढ्नेहरूमा। विदेशमा त झन् अलग कुरा भइहाल्यो। अनि मलाई चाहिँ लागेको ओहो हाम्रो त अतिथि देवो भव भनिन्छ, अनि हाम्रो चाहिँ कुनै पनि पढाइ हुँदैन, आखिर के भयो त हाम्रोमा त्यस्तो जगै नभए हो कि विचारधारा नै नभए हो कि त्यस्तो कुनै सिद्धान्तै छैन कि अतिथिलाई हेर्ने भनेर लाग्यो। अनि पछि म लामो अनुसन्धानपछि मैले चाहिँ के पत्ता लगाएँ भने बडो ठुलो जग होइन, बडो गहिरो जग चाहिँ अतिथि सत्कारको हाम्रो मौलिकमा चाहिँ छ। तर फरक कुरा के रहेछ भने त्यो मौलिक जग हुन्छ नि, हो त्यो जगमा हामीले चाहिँ घर नै हालिएको रहेनछौँ के। भनेपछि अतिथि सत्कार जो अतिथि देवो भव सेवाशालासँग मिल्छ त भन्नु पनि, भनेपछि सेवाशाला नै अतिथि सत्कारको, अतिथि सत्कार अतिथि देवो भव भन्ने जो छ, जो कृष्ण यजुर्वेदीय शाखाको त्यहाँ कृष्ण यजुर्वेदीय शाखाको तैत्तिरीय उपनिषदको भृगुवल्ली अनुसारको 10औं अनुवाकमा चाहिँ त्यहाँ पितृदेवो भव, मातृदेवो भव, आचार्य देवो भव र अन्त्यमा चाहिँ अतिथि देवो भव भनिन्छ। भने त्यत्रो त्यो प्रमाण त्यहाँ छ हाम्रो लागि। अझ अर्को जग्गा हेर्ने भने महाभारतको वनपर्वमा हेर्ने हो भने जसले पाहुनाको लागि खुट्टा धुनको लागि, चरण धुनको लागि पानी, अनि यता प्रकाशको लागि दियो, खानाको लागि अन्न र खुट्टा मालिस गर्न, शरीर मालिस गर्नको लागि तेल र वासस्थानको लागि ठाउँ जसले दिन्छ उसले चाहिँ यमद्वार चाहिँ हेर्नै पर्दैन है भनेर त्यस्तोसम्म त्यो पद्धति त्यहाँ अतिथि सत्कारलाई हेर्ने के हो त्यस्तो बनाएको त्यहाँ छ। भनेपछि त्यही महाभारतको फेरि शल्य पर्वमा हामीले हेऱ्यौँ भने महाभारतमा यता युद्ध हुँदै गर्दा दुर्योधनले चाहिँ युद्धमा लड्न आउने मान्छेहरूलाई सिपाहीको लागि ठुला शिविरहरू राखेर स्वागत सत्कार गरेको हामीले त्यहाँ प्रमाणहरू भेट्छौँ। यद्यपि शल्य पनि होइन, शल्य पनि त्यही अन्जानमै भुलचुकमा यता पाण्डवसँग लड्न, पाण्डवको लागि लड्न जानुपर्ने होइन मद्र नरेश शल्य दुर्योधनको स्वागत सत्कार पाइसकेपछि बाध्य भएर अरू त अरू त्यो कर्ण भनेको चाहिँ यता कौरवको सेनानायकको सारथी भएर हिँड्नु परेको यस्तो प्रमाण छ। भनेपछि तपाईँले भनेको उत्तर के हो भनेपछि प्रश्नमा सेवाशाला भनेको नेपालको मौलिक आतिथ्य सत्कारकै जगमा आधार भएको यो सेवाशाला हो।
अहिले यसको अवस्था चाहिँ कस्तो छ?
व्यापारिक दृष्टिकोणले नयाँ भए हुनाले व्यापारिक दृष्टिकोणले एउटा नयाँ भावनाले अब प्रचार प्रसार पनि भइरहेको भावनाले यो चिजहरू क्रमिक रूपमा राम्रो पक्ष नै छ, आर्थिक रूपमा ठिकठिकै छ भन्नु पर्यो। अब यसमा चाहिँ अब मान्छेहरूलाई चाहिँ अब जानकारी हुँदैछ कि म नेपालको मौलिक आतिथ्य सत्कारको उद्योगमा बस्ने कि पश्चिमबाट विकास भएको होटल, गेस्ट हाउस, लज यसमा बस्ने भनेर अब छुट्टिन्छ। किनभने अब यसको प्रचार प्रसार पनि हुँदैछ हैन। अब यो प्रत्येक मान्छेहरूमा जाँदैछ यो कुराहरू। यसले गर्दा चाहिँ मान्छेमा कहाँ बस्ने त अब चोइस पनि भयो, एउटा कुराले चोइस पनि भयो। अब कहाँ बस्ने त, सेवाशालामा बस्ने कि होटल लज हैन अथवा गेस्ट हाउसमा बस्ने भनेर अब चोइस हुन्छ।
यो बाहिरबाट छुट्टिन्छ त होटल हो कि सेवाशाला हो भनेर?
अहिले मैले सेवाशालाको नाम सेवाशाला मात्रै राखेको छु, सेवाशाला मात्रै छ। अब जसले भोलिको दिनमा आफ्नो आफ्नो नाउँबाट सेवाशाला खोल्न चाहनुहुन्छ उहाँहरूले चाहिँ जस्तो Lamjunge guest house, Rolpa Rukum guest house भने जस्तै भोलिको दिनमा अब लमजुङ्गे सेवाशाला, रोल्पा रुकुम सेवाशाला भनेर यसरी चाहिँ आउँछ क्या। यो नाम मात्र होइन, पद्धति हो। हुन त धेरै कुरा कन्फ्युजन छ मान्छेहरूमा, ए यो सेवाशाला भनेर धर्मशाला हो कि भन्नेको जस्तो पनि कुरा छ। तर त्यस्तो नभएर होटल जस्तै पद्धति जसले चाहिँ मान्छेलाई खान बस्न हरेक सुविधाहरू प्रदान गर्छ।
अब जस्तो सेवाशाला र धर्मशालामा दुविधा तपाईँले भनिहाल्नुभयो होइन, यो प्रक्रियागत कुरामा के के भिन्नता हुन्छ?
हजुर, यो यस्तो छ, यो हाम्रो आतिथ्य सत्कार भनेको यतातिरको हाम्रोमा आतिथ्य सत्कारकै पार्ट भयो, धर्मशाला पनि आतिथ्य सत्कारकै पार्ट हो, धर्म गर्नको लागि बनाइएको। त्यहाँ पनि आतिथ्य सत्कारको ठुलो महत्त्व चाहिँ हुन्छ। त्यहाँ पनि हस्पिटालिटीको फर्म त्यहाँ पनि छ। जस्तो बडो यतातिरको हस्पिटालिटीको पूर्वमा जो हाम्रो मौलिक हो, यहाँ चाहिँ कसैलाई सेवा गरेर पैसा लिने चलन छैन के पहिल्यैदेखि। जस्तो हामीले हेऱ्यौँ भने घर बेटी नानी आँगनमा देऊ न मलाई बास भन्ने जो छ, त्यति बेलासम्म पनि घरमा गएर होटलको अझै पनि विकास नभएको घरमा गएर बास बस्ने र जे आफूले खाइन्छ त्यही खुवाउने भन्ने त्यो चरणमा छ। अब धर्मशाला भनेको पर्टिकुलर कस्तो हो भनेपछि मान्छेहरूको त्यो बेलामा तीर्थ जाने प्रचलन थियो। यहाँ मात्र होइन, पश्चिममा पनि छ के। जस्तो मिडल एजमा हामीले हेर्ने हो भने पश्चिमको मिडल एजमा यो जेफ्री चसर्स भनेर त्यो ग्रेटेस्ट पोइट हुनुहुन्छ उहाँ, 15th सेन्चुरीको ग्रेटेस्ट पोइट, उहाँले the Canterbury tales लेख्नु भएको छ। त्यहाँ चाहिँ के छ भने मान्छेहरू तीर्थ गएर क्यान्टरबरीमा तीर्थ जाने बेलामा, पिलग्रिमेज भन्छ, त्यहाँ जाने बेला चाहिँ बाटोमा कथाहरू भन्ने, जसले कथा राम्रो भन्छ फर्स्ट आउनलाई आजको खाना फ्री है भनेर त्यहाँको इनकिपरले, ट्याभर्न इनकिपरले त्यो भनिरहेको हुन्छ। तर फेरि हाम्रोमा चाहिँ उता त पैसा लाग्दो रहेछ नि, अब फर्स्ट हुनलाई खाना फ्री भन्दै गर्दा हाम्रोमा चाहिँ के भनेपछि हाम्रोमा त्यो एउटा शान्तिभूमि, ज्ञानभूमि होइन, पवित्र भूमि, देवभूमि भए हुनाले कति मान्छे यो भूमिमा तीर्थ गर्न आयो। त्यहाँ चाहिँ कहिले पनि पैसा ल्याएको अथवा उनीहरूले चामल अन्न सबै ल्याएर आएको त्यो कुनै पनि यस्तो शास्त्रीय प्रमाणमा आधार छैन कि त्यसको प्रमाण छैन। भन्नाको मतलब हामीले चाहिँ उनीहरूलाई एउटा विशिष्ट चिज यस्तो आतिथ्य सत्कारको एउटा फरक कल्याणकारी भनेर त्यहाँ ल्याएर छौँ, जसले चाहिँ के गर्यो, खानालाई, बस्नलाई, बास बस्नलाई एउटा होइन। अब त्यहाँको अब पैसा कसले दिन्थ्यो त भन्ने भने त्यहाँका ठुला उद्योगहरूले होइन, त्यहाँका मान्छेहरूले, धनी मान्छेहरूले चाहिँ कल्याण गर्न होस् भनेर चाहिँ दिने हुन्थ्यो। अब यो सेवाशाला भनेको त्योभन्दा फरक के भनेपछि जस्तो आजको दुनियाँ त यो हस्पिटालिटीको क्षेत्र भने त मान्छे त ट्राभलिङदेखि ट्राभल एन्ड टुरिज्मले त पुरा यहाँको मान्छे अन्त जाने घुम्ने यो आइसक्यो नि। यो आइसकेपछि अब हाम्रो जो धर्मशाला थियो यसले चाहिँ काम गरेको स्थिति रहेन क्या अब, किनभने एक त एकतिर यता पुँजीवाद र यता कम्युनिजमको यो त्यो टकरावको कारणले कि त मान्छेसँग पैसै भएन गरिब भएर, कि त मान्छे पुँजीपति भए पैसा कल्याणमा भन्दा पनि होइन सल्यानमा बढी लगाउने भए हुनाले त्यो धर्मशाला त्यो यथावत रह्यो होइन। तर अबको यो दुनियाँमा त फेरि ग्लोबलाइजेसन्सको भनौँ अथवा युनिभर्सलाइजेसनको भनौँ अथवा इन्टरनेसनलाइजेसनको भनौँ, एक ठाउँदेखि अर्को जाने, अर्को ठाउँमा काम गर्ने, व्यापार गर्ने यो क्षेत्र भए हुनाले अब चाहिँ पैसा लिएर होइन, पैसा लिएर उसलाई चाहिँ स्वागत गर्ने, सत्कार गर्ने, सेवा गर्ने पाटो आइसक्यो। अब यदि धर्मशालालाई हामीले सँगै ल्यायो भने हामी यो इकोनोमिक बेसमा चाहिँ हामी अगाडि हिँड्न सक्ने भएनौँ, किनभने यो त ह्युज अमाउन्टको छ नि त यो, होइन? ट्रिलियन्स अफ डलर जिडिपी हस्पिटालिटीले, आजको हस्पिटालिटीले उत्पादन गरिरहेछ, योगदान गरिरहेछ राज्यहरूलाई अथवा इन्टरनेसनल रूपमा। भनेपछि हाम्रो पनि सेवाशालाले त्यसमा सत्कार गर्नको लागि उसले पैसा, इकोनोमिक रेगुलेसन्स भन्छ नि, हो यसमा चाहिँ पैसा दिएर स्वागत सत्कार दिने, सेवा दिने यो फर्म भयो के। उनीहरूको जग चाहिँ हस्पिटालिटीको, आतिथ्य सत्कारको एउटै रह्यो, एउटा चाहिँ पूर्ण रूपमा कल्याणकारी रहिदियो भने अर्को चाहिँ पैसा लिएर जो पश्चिमको हस्पिटालिटी भनेर जस्तो होटेल, लज, रेस्टुरेन्ट होइन, मोटेल रोटेल भने जस्तो छ, हो यस्तै गरेर सेवाशाला खुल्यो। यो चाहिँ भेद भयो के।
जस्तो नेपाल चाहिँ टुरिज्मकै क्षेत्रमा राम्रो प्रगति गर्न सक्छ भनेर सम्भावना छ भनिराख्दाखेरि त्यो सम्भावनालाई चाहिँ यो सेवाशालाले कति कति योगदान पुर्याउन सक्छ?
यसमा कतिपय मान्छेहरू यो बिजनेसको अथवा इन्टरनेसनल ट्रेडको कुरामा पनि उनीहरूले के भन्छ भने हामीसँग समुद्र छैन, हामीले चाहिँ व्यापार गर्न सकिरहेको छैनौँ, भूपरिवेष्टित देश हौँ भन्ने कुराले एकदम गाह्रो मानिरहेछ। तर सेवाशाला अथवा नेपालको मौलिक दृष्टिकोण राख्ने मान्छेलाई यदि हेर्ने हो भने संसारको त आधा जनसङ्ख्या हाम्रो कब्जामा हो नि। एकातिर भारत र एकातिर चीन गर्ने हो भने संसारको आधा जनसङ्ख्या हाम्रो कब्जामा हो। हामीले बस त्यो चिज दिन सक्नुपर्ने स्थितिको निर्माण गर्नुपर्नेछ, होइन? भनिसकेपछि आज नेपाललाई अर्को पक्ष, एउटा यो पक्ष हामीसँग पर्याप्त मात्रामा बजार छ भन्ने सेन्समा, अर्को मात्रामा हेरौँ भारतको सांस्कृतिक जो एउटा विरासत छ नि त्यो र चीन भनिने र तिब्बत चीन भनिनेको सांस्कृतिक जो विरासत छ नि, जो चाहिँ संसारकै आधा जनसङ्ख्या हुन्, त्योमा त्यसको मूल जरो भन्छ नि, जरो किलो के हो, त्यो भनेको नेपाल नभई हुन्छ र? चाहे त्यो बुद्धभद्रले चीनमा गएर सिकाएको होस्, चाहे त्यो भृकुटीले लगेको होस्, चाहे त्योभन्दा पनि प्राचीन 18,000 भन्दा वर्षभन्दा अगाडिको तोन्पा सेनराप मियोले लगेको एउटा विरासत होस्, होइन? चीनमा, भारतमा हेर्ने हो भने वेद यहीँ जन्मिने, उपनिषदहरू यहीँ जन्मिने, ऋषिमुनिका नामहरू यहीँ हुने, होइन? कतिपय विवादास्पद छन् आफ्ना ठाउँमा छ, तर पशुपतिनाथ यहीँ हुने, सबैका हामी चाहिँ मूली भावनाले संसारको आधा जनसङ्ख्या नेपालमा टेक्न कुनै दुविधा छैन र संसारको जनसङ्ख्या आधा जनसङ्ख्या हाम्रोमा आउनुपर्ने बाध्यता सिर्जना गर्नुपर्छ। यही कुरामा जस्तो अहिले पोलिटिकल्ली कुरामा इन्टरभेन्सन भयो, जस्तो कि अहिले बिआरआई खुल्यो अथवा हिजो एमसिसीको पार्ट आएको थियो, अलि त्योभन्दा अलि अगाडि रिभर लिङ्क प्रोजेक्ट भन्ने पनि छ। अब सोध्नु होला, अब गजुवा हिन्द पनि आउँछ यहाँ, यस्ता रणनीतिक कुराहरू पनि आउँछन् क्या यहाँ। भनिसकेपछि त्यो कस्तो भने अब त्योसँग म सेवाशालाको जोडेँ के, आज हामीसँग नभएको कुरा के हो भने हाम्रो पद्धतिमा भएका चिजहरूलाई हामीले अनुसन्धान, उद्यमशीलता र विकासमा नजोडेर अथवा इन्भेन्सन एन्ड इनोभेसनसँग नजोडेर हामीले चाहिँ त्यो पछौटे हुँदै गएको हो। भनेपछि हामीले त्यो गऱ्यौँ भने आज सेवाशालाको निर्माण भएको छ, यसको एकदम समीप त भारतको मान्छे भोलि, इन्डियाको मान्छे भोलि नेपाल आउँदै गर्दा होटेलमा बस्ने कि सेवाशालामा बस्ने भन्ने चोइसमा ऊ अफकोर्स सेवाशालामा बस्छ, किनभने उसको त्यसको लामो लेगेसी हुन्छ नि, त्यसको संस्कारित के हो, त्योसँग मिल्ने त सेवाशाला हो नि। अर्को चीनसँग हेरौँ, चाहे भृकुटी हो, चाहे बुद्धभद्र हुन्, चाहे तोन्पा सेनराप मियोको कुरा होस्, होइन, उनीहरूसँग मिल्ने नेपालको मौलिक के हिन्दू मात्रै होइन कि नेपालमा जन्मिएको त हिन्दू, बुद्ध, जैन, बोन, किराँतको एकमुष्ट हो नि। यहाँका हरेक विचारधाराहरू अथवा हरेक दृष्टिकोणमा यो पाँचवटै चिजहरू झल्किन्छ के। भनेपछि चीनसँग पनि हामी नजिक छौँ। भनेपछि सेवाशाला यस्तो चिज हो होइन, जसले चाहिँ सारा संसारको आधा जनसङ्ख्यालाई सम्बोधन गर्न सक्छ भने अब आधा जनसङ्ख्यालाई गर्नु पर्दैन भन्ने पनि पर्छ, किनभने यो सेवाशाला त यसको दार्शनिक भन्छ नि, दर्शनको के हो, दर्शनको जग भने त फेरि सहृदय दर्शन हो, सहृदयता दर्शन हो, जसले समान हृदय राख्न सक्छ भनेर होइन। त्यो भावनाले फेरि संसारलाई पनि उसलाई सांस्कृतिक रूपबाट आधा जनसङ्ख्या हाम्रो नजिक छ भने अर्कोतिर सहृदय जो एउटा व्यापक यो दार्शनिक दृष्टिकोण छ, सहृदय दर्शन हो, यसले चाहिँ सारा संसारलाई चाहिँ ओगट्न सक्छ। र विश्व बजारमा अहिले जति जिडिपीले कन्ट्रिब्युट गरिरहेको छ त्यतिमा कन्ट्रिब्युट गर्न सक्ने हाम्रो पनि क्षमता छ, हुनपर्छ, बनाउन पनि पर्छ भन्ने हेतुले चाहिँ यो भएको हो।
अब यसलाई बनाउनु पर्छ भन्दै गर्दाखेरि सहयोग सरकारी पक्षको पनि चाहिएला होइन, निजी क्षेत्रको पनि चाहिएला, कस्तो छ यसको
अब म खासमा वडामा 26 नम्बर वडामा सेवाशाला दर्ता गर्न जाने बेलामा त्यहाँ एउटा क्याटेगोरिज हुँदो रहेछ, होटेल हो कि गेस्ट हाउस हो कि लज हो कि यस्तो भनेर क्याटेगोरिज हुँदो रहेछ। उनीहरूकोमा लगभग लगभग समान तर थोरै भिन्नता तलमाथिको करको पक्ष रहेछ। यहाँ त्यहाँ भने म गएर भन्दाखेरि चाहिँ के हो भने होइन यो सेवाशाला भनेको यस्तै हो तर अलि अलग्गै चिज हो भन्दाखेरि उहाँले त्यो मान्नु नै भएन, क्याटेगोरी नै छैन।
क्याटेगोरी नै छैन।
भनेपछि मेरो अपेक्षा के हो भनेपछि र सारा नेपालीहरूको अपेक्षा के हो, त्यो एउटा माग के हुनुपर्छ भने सरकारी पक्षसँग सेवाशाला भन्ने पनि अर्कै चाहिँ क्याटेगोरिज हुनुपर्छ है। ताकि किनभने यदि राज्य पक्षले सरकारी पक्षले मलाई यो कुरा बुझेन भने म माथि अथवा मेरो दृष्टिकोणमाथि अथवा मेरो भन्दै गर्दा सारा नेपालीहरूको माथि त ठुलो कुठाराघात गरेको जस्तो हुन्छ। त्यही भनाले मेरो माग चाहिँ के हो भने सेवाशाला भन्ने नेपालमा जताकतै अर्को एउटा क्याटेगोरिज पनि हुनुपर्छ। अझ सरकारी पक्षले त मानिदिँदाखेरि के नेपालको आफ्नो मौलिक भावनाले उसलाई करमा पनि हेरफेर गर्नुपर्ने, उसको सेवा सुविधामा पनि हेरफेर गर्नुपर्ने, योसम्म चाहिँ हामी मागहरू राख्छौँ। अब त्यो सम्बोधन चाहिँ गर्नुपर्छ भन्ने मान्यता हो।
निजी क्षेत्रको सहयोग कस्तो होला, अहिले कस्तो छ र भविष्यमा कस्तो हुने देख्नुहुन्छ?
अब यहाँ चाहिँ दुईवटा हो। जस्तो तपाईँले निजी क्षेत्रले कतिको सहयोग गर्छ भन्ने कुरामा चाहिँ जस्तो व्यक्तिगत रूपमा विभिन्न कम्पनीहरूसँग जाने, मैले सेवा सुविधाहरूको बारेमा व्याख्या गर्ने, उहाँहरू आउने, मेरो कुराहरू राम्रो मान्ने, ओहो यो त हाम्रो नेपालीहरूको आफ्नै त्यो आतिथ्य सत्कारको आधारशिलामा बनेको होटेल जस्तै लज जस्तै पो रहेछ यो त सेवाशाला भन्ने भनेर मान्नु एउटा पक्ष छ। तर फेरि तत्कालै hotel, lodge, guest house, motel, rotel, floatel होइन अथवा रिजोर्ट खोल्या मान्छेले त मलाई फेरि तत्कालै रूपमा दुश्मन पनि मान्न सक्छ क्या, किनभने त्यो होटेल होटेलको बिचमा कम्पिटिसन अलग हो, तर मेरो त मेथोडोलोजीमा हाने हो नि। जस्तो अर्को त्यो यही प्रसङ्गमा मैले जोडेँ, सेवाशालाको तिनवटा आधारशिला भन्नाले तिनवटा आयाम हो के। सेवाशाला भनेको एउटा पुनर्जागरण हो आतिथ्य सत्कारको भने, दोस्रो चाहिँ के हो भने यो डिकोलोनाइजेसन भन्छ नि, जस्तो नेपाल चाहिँ कहिले पनि कोलोनाइज चाहिँ भएन, तर पनि यसको आर्थिक रूप र सांस्कृतिक रूपमा केही प्रभाव परेको छ। अझ आर्थिक रूपमा त पूर्ण, जस्तो कि म उदाहरण दिउँ, सिस्ने हिमाल रोल्पा रुकुमको माथिल्लो ठाउँमा सिस्ने हिमालमा गयो भने त्यहाँ पनि चिया पसलमा होटेल नै हुन्छ के, र हामी त्यतिसम्म छौँ। त्यो हाम्रो पद्धति होइन नि होटेल भने त। होटेल भने त हिजोको दिनमा जेरुसलम हुन त पश्चिममा पनि थियो होइन, जस्तो ओराकल्स अफ डेल्फी भनेर हेर्ने हो भने ग्रिस सभ्यतामा यता हेस्टिया भनेर लाई गडेस अफ हस्पिटालिटी भनेर मान्ने, पछि डाइनोज्याकमालाई मान्ने, तर पछाडि यता जेरुसलममा आइसकेपछि त फेरि त्यो क्रिस्चियनिटी जाने बेलामा, तीर्थ जाने बेलामा बन्या हो, त्यो प्रसङ्ग होटेलको हो होइन। अथवा यता फ्रान्समा त्यो प्राचीन च्यापलहरूमा जाने बेलामा अथवा क्यान्टरबरीको कुरा अघि नै आयो, भनेपछि उनीहरू तीर्थ जाने बेला बनाएको होटेल लजहरू त सुरुवात त्यो हो, हाम्रो त त्यो होइन नि। तर पनि दूर दराज नेपालको ठाउँहरूमा पनि होटेल भनेर लज भनेर छ नि। हो, यो वैचारिक जो यो उपनिवेश जो छ, यो विचारको है, विचारको वैचारिक उपनिवेशता जो छ, त्यो उपनिवेशता चिर्नु पनि यसको आयाम हो के होइन। अर्को पक्षमा के हो भनेपछि जस्तो म प्रसङ्गवश ल्याएँ, अर्को पक्ष आज त केन्टकीको बाटोमा एउटा मान्छे फ्रस्ट्रेसन भएर कुखुरा बेचिराख्ने बेला उसको त अहिले थाउजन्ड्स अफ आउटलेट संसारभरि भयो नि। त्यो कसरी भएको भने त्यो अहिले त युग त ग्लोबलाइजेसनको पनि होइन के, अहिले त ग्लोकलाइजेसन्स भइसक्यो के। त्यो वैश्विक स्थानीकरण के स्थानीय चिज पनि सारा संसारलाई चाहिँ आउन सक्छ भन्ने जो त्यसको उपभोग गर्न पाउनुपर्छ अथवा गर्न मिल्छ भन्ने अवधारणा आइसकेपछि आजको सेवाशालाले यो तिनवटा अवधारणा ल्याउँदै गर्दा एउटा पुनर्जागरण, जसलाई चाहिँ इङ्ग्लिसमा ठ्याक्कै भन्ने बेलामा यता उनीहरूले भन्ने बेलामा रिफर्म अथवा रेनासान्स भन्ने, अनि अर्कोमा भने डिकोलोनाइजेसन्स, जसलाई नेपालीमा भन्दाखेरि के भन्ने विउपनिवेशीकरण, विउपनिवेशीकरण र अर्को वैश्विक स्थानीकरण ग्लोबलाइजेसन्सको यो फर्ममा हुँदै गर्दा अब तपाईँले भनेको प्रश्न अघि न प्राइभेट सेक्टरले कतिको सघाउँछ त अथवा तपाईँहरूको जस्तै अनुहार सेवा सुविधा दिनेले कतिको सघाउँछ त भन्ने बेला सायद सघाउँदैन, किनभने यो त फेरि डिकोलोनाइज पनि हो नि, होइन? एउटा व्यक्तिगत रूपमा सारा नेपाली जनताहरूले, देश विदेशमा बस्ने नेपाली जनताहरूले यसलाई हेर्ने एउटा आधार छ, तर डिकोलोनाइजेसन्सको पनि एउटा यसको आयाम भए हुनाले यसले त होटेल लज यस्तोको पुरा विस्थापित गरेर अथवा तिनीहरूसँगै लडेर तिनीहरूभन्दा संसारलाई अझ खुसी बनाऊ भन्नेको लागि आ भए हुनाले त्यहाँ चाहिँ अलिकति प्राइभेट सेक्टरहरूबाट कठिन हुन सक्ने सम्भावना छ। जस्तो अहिले पनि नेपालमा हेर्ने हो भने लगभग लगभग 60-65वटा 5 स्टार होटल, 4 स्टार होटलहरू खुलिसक्यो, होइन अहिले। तर पनि आजसम्म पनि रिफर्म हुनुपर्ने नि यो कुरामा कसले गरिदिने त? नेपालीले आफ्नो नेपालको आतिथ्य सत्कारको मौलिक अवधारणा लिएर संसारलाई खुवाउनलाई, प्याउनलाई, खुसी बनाउनलाई, सेवा गर्नलाई हामीले नगरे कसले गर्ने, होइन? हो यो पक्ष।
यसको अर्थ बुझ्दाखेरि आधुनिकीकरणलाई आत्मसात गरिसकेका नेपालीहरूलाई, नेपाली मात्रै नभएर संसारभरिका सबै देशहरूलाई होइन, अब यो सेवाशाला तपाईँले स्टार्ट गर्दै गर्दाखेरि कतिको चुनौती हुनेछ?
हजुर हजुर हजुर।
तपाईँले कति गरिराख्नु भएको छ, आउँदो दिनहरूमा झन् कति हुनेछ?
अब यसको चुनौती के हो भने जस्तो मान्छेको सोचमा के हुन्छ भनेपछि ए सेवाशाला यो पुरानै उही धेरै खुवाउँछ क्या हो, होइन, उही त्यस्तै गरेको उही खोले खुवाउँछ क्या हो, सिस्नो खुवाउँछ कि क्या हो भन्ने अवधारणा पनि मान्छेमा हुन्छ।
मकैबाट मास
सुताउनु पनि उही त्यो दरीमा सुताउँछ कि क्या हो भन्ने यो चिज हो। मैले यहाँ गर्न खोजेको के हो भने सेवाशाला भनेको फेरि अर्को अवधारणा आयो है। सेवाशाला भनेको अतिथि सत्कारमा स्थिति गत्यात्मक प्रगति हो के। स्थिति गत्यात्मक प्रगति भनेको हाम्रो स्थितिलाई हामी बरकरार राख्छौँ। सेवाको अर्थ के हो, सेवाको परिभाषा के हो, सेवाको अवधारणा कहाँबाट आउँछ भन्ने कुरा हाम्रोबाट राख्छौँ। सँगसँगै यत्रो मोडर्न जमानामा हामीले चाहिँ कस्ता चिजहरू प्रयोग गर्नुपर्ने हो, टेक्नोलोजिकल एडभान्समेन्ट यहाँ हुनुपर्ने हो कि होइन, एआईको चिजहरू आउनुपर्ने हो कि होइन, यो सबै चिज हुन्छ। हामी सामाजिक सञ्जालमा हुन्छौँ कि हुँदैनौँ? हुन्छौँ। त्यही हुनाले यो त मेथोडोलोजी हो नि, हो यो कुरालाई आत्मसात गर्छौँ र सँगसँगै यो चुनौतीपूर्ण चिज हो भने अर्को यसको अझ योभन्दा पनि बढी ठुलो स्कोप के हो भने आज सारा संसार चाहिँ होइन, सारा संसार चाहिँ रोगी छ, दुखी छ, होइन, यो छ नि, पीडित छ ऊ मान्छे, खान पाउँदैन, उसले खाना मिलाउन जाने आउँदैन, होइन। तर हाम्रो आतिथ्य सत्कारको जो सेवाशाला छ नि, यसको जग तिनवटा चिजमा हो। यसको जग चाहिँ एउटा चाहिँ यसको वैचारिक चिज आउँछ हाम्रो ज्ञान परम्पराबाट, जो चाहिँ मैले अघि नै प्रमाण दिए जस्तै कृष्ण यजुर्वेदीय तैत्तिरीय उपनिषदबाट आउँछ भने सँगसँगै यसको खानाको जो छ नि त्यो आयुर्वेदबाट आउँछ। यसको अझ ठुलो खोज सोध हुन बाँकी छ, यो त पद्धतिको मात्रै निर्माण भएको हो, ठुलो खोज हुन बाँकी छ जसले चाहिँ मान्छेलाई बिहान के खाने, कति बेला के खुवाउने, बिहान कुन मसला हाल्ने, साँझ त्यो मसला हाल्ने, कुन कुन मिसाउँदा शरीरलाई घाटा पर्छ सूक्ष्म रूपमा के, कुन कुनलाई मिसाउँदा बडो फाइदाजनक हुन्छ, यस्ता चिजहरू चाहिँ आयुर्वेदमा ठुलो भरमार भए हुनाले त्यो। र अर्को हाम्रो वास्तु, सुत्ने बेलामा अथवा बस्ने ठाउँमा कसको प्रभाव, त्यो ऊर्जाको प्रभाव कस्तो हुन्छ भन्ने कुरा सहित भए हुनाले हाम्रो त विचारधारादेखि पनि बडो पक्को, हाम्रो आफ्नै मौलिक र यता आयुर्वेदबाट पनि एकदम सूक्ष्म शरीरको चाहिँ व्याख्या गर्ने र सारा हामीले जे खान्छौँ त्यसको पनि पूर्ण व्याख्या भनौँ न, केसँग के खाने, कति बेलासँग के नखाने, कति बेला खाने, कति बेला नखाने, सबै चिज भए हुनाले र सुत्दा पनि कस्तो एनर्जी कता फर्केर सुत्ने हैन, कहाँ सुत्ने, कुन तल्लामा सुत्ने, कता फर्केर सुत्ने हैन, यावत वास्तुको चिजको पनि ठुलो विज्ञान त्यहाँ भए हुनाले यो त्रिआयाम चिजले सारा संसारका मान्छेलाई हैन खुसी, सुखी, रमाइलो, एकदम ऊर्जावान बनाइराख्छ। यो चाहिँ त्यो स्कोप हो कि यो सेवाशालाको यो चिज।
अन्तमा हैन यो सेवाशाला सम्बन्धी विषयमा अहिले जो दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यसको पहिला त तुलनात्मक रूपमा सुरुवात हुन्छ। सेवाशाला र होटल भनेको उस्तै अवधारणा भए पनि यो दुईटा मूलको चाहिँ दुईटा अवधारणाको चाहिँ मूल फरक छ। एउटाको पश्चिम छ र एउटाको पूर्व छ। जति बेला 1892मा स्विजरल्यान्डमा एउटा एकाडेमिक खुल्यो जसले चाहिँ होटेलियर लुइजियाना भनेर भन्छ, त्यो होटल खुल्दै गर्दा होटल एकाडेमिक पढाइ सुरु भयो। अझ त्योभन्दा अझ पछाडि आएर अमेरिका कर्नेल युनिभर्सिटीमा 4 वर्षे होटल म्यानेजमेन्ट डिग्री पनि सुरुवात भयो। सायद एसियामा सायद 1962बाट नै सुरु भयो, इन्डोनेसियाबाट सुरु भएको हो यो ट्राभल एन्ड होटल टुरिज्म भनेर यो सुरुवात भयो। लगभग लगभग एसियाको साउथ एसियामा पनि लगभग 1970देखि 80को दशकमा युनिभर्सिटीमै पढाइ हुन थाल्यो। हामीलाई थाहा छ नेपालमा चाहिँ 1972मा Nepal Academy of Tourism and Hotel Management भनेर जसलाई नाथम कलेज भनिन्छ त्यहाँ सुरुवात भएको छ, जो चाहिँ UNDP र ILO सहयोगमा सुरुवात भएको। यसरी हामीले हरेक एकाडेमीमा हामीले पढाउन सुरु गऱ्यौँ पश्चिमकै होटल म्यानेजमेन्ट। तर हाम्रो लागि चाहिँ केही पनि जो एउटा रचनात्मक हुनुपर्ने हो केही पनि गरेको छैन। त्यही भएर सेवाशाला त्यो यो देशको यो हाम्रो मौलिकताको आतिथ्य सत्कारको एउटा पुनर्जागरण हो। सँगसँगै यत्रो नेपालभरि भइसक्यो भने हैन हामीले पनि अब चिर्नुपर्छ है भनेर यो एउटा बिउ उपनिवेशीकरणको स्रोत पनि हो। अर्को नेपालबाट खुलेको चिजले जस्तै योगाले सारा संसार आज योगा गर्दैछ, त्यस्तै अमेरिकामा पनि सेवाशाला, जर्मनमा पनि सेवाशाला, त्यहीको कुनै नाम लिएर सेवाशाला खोल्ने परिस्थितिको जुन दिन सिर्जना गर्छौँ त्यति बेलामा नेपालै अगुवा हुने हो, नेपालीहरू नै अगुवा हुने हो। त्यसकारण सम्पूर्ण नेपाली दाजुभाइ देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई सेवाशालाको बारेमा के छ, कस्तो छ, सुविधाहरूको बारेमा के छ हैन, त्यहाँको पेजहरू लाइक गरिदिने, सेयर गरिदिने, टिकटकमा छौँ हामीहरू, त्यहाँ हेरिदिने, कसरी हामीले स्वागत गर्छौँ, कसरी हामीले बिदाई गर्छौँ भन्ने बारेमा हेरिदिनु न अनुरोध गर्दछौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि प्रकाश श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो दुईवटा कुरा राखिदिनु पाउनु दिनुभएकोमा धेरै धेरै धन्यवाद।